3 महिनाको प्रेग्नेन्ट थियो त्यो नानीको अवस्था त्यस्तो थियो।
15 वर्षको नानी।
15 वर्षको नानी 3 महिनाको प्रेग्नेन्ट थियो। त्यो कोर्टले के गर्यो भन्दाखेरि चाहिँ नेपाली नागरिक भएको हुनाले भारतको कानुन आकर्षित हुँदैन, अपराध भए तापनि अब यो कानुन चाहिँ आकर्षित हुँदैन भनेर चाहिँ बहिनीलाई सेफ हाउसमा पठायो र पीडकलाई चाहिँ उसले छोडिदियो। भिजिट भिसाको काण्ड भनौँ अथवा स्पेन काण्ड भनौँ होइन, त्यसमा चाहिँ अलिकति राइट टु मोबिलिटीसँग एउटा व्यक्तिको नागरिकको स्वतन्त्र रूपमा हिँडडुल गर्ने अधिकारसँग राज्यले त्यसलाई प्रत्याभूत गर्न सकेको छ अथवा छैन भन्ने बाटोमा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। 7 लाख जान पाउने 20,000 फर्क्याउनु किन? त्यहाँ चाहिँ एउटा मानव तस्कर गर्ने गिरोह हो जो सँगसँगै चाहिँ हाम्रा अध्यागमन विभागदेखि लिएर हाम्रो त्यो अथोरिटी भएका अधिकारीहरू पनि त्यसमा मुछिएका तथ्याङ्कहरू आइरहेछ।
नमस्कार, भक्सपप नेपालको प्रस्तुति कार्यक्रम अधिकार सँगै कर्तव्यमा म उर्मिलाको कार्यक्रममा आज हामी नेपालमा पछिल्लो समय भिजिट भिसा काण्डमा, त्यसैगरी स्पेनको काण्डमा मानव बेचबिखन र तस्करीका घटनाहरूबारे हाइगुई चलिरहेको छ र विवाद पनि चलिरहेको छ कि स्पेन काण्डमा मानव तस्करी भयो भनेर। दुई दिन अगाडि मात्रै हामीले जुलाई 30 मा अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस मनाइरहँदा नेपालको पछिल्लो घटना यहाँहरूलाई विदितै छ। यसै विषयमा कुराकानी गर्नेछौँ र यो मानव बेचबिखनमा पनि विभिन्न उच्च पदस्थ कर्मचारी अनि मन्त्रीकै सेटिङ भयो भनेर आरोप प्रत्यारोप पनि लाग्ने गर्छ। यसै विषयमा कुराकानी गर्नेछौँ, तर कुराकानी भन्दा पहिला एउटा सामग्री हेरौँ।
मेरो श्याम लामा।
हजुर हजुर,
नेपालमा पनि प्रधानमन्त्री गृहमन्त्रीहरू मानव तस्करीमा संलग्न भन्ने त सुनिन्छ नि है, के भन्नुहुन्छ आजको दिन?
सुनेको छु। आजको दिनमा अब त्यस्तो काम नभए हुन्थ्यो। अब देशमा सबै रोजगार छैन, सबै विदेश जाने छ, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई।
मेरो नाम केदार बस्नेत। अब यस्तो न्युज सुन्दा त एकदमै दुःख लाग्छ नि हामीलाई, होइन? हामी नेपालीहरूलाई प्रधानमन्त्री जस्तो देशको गम्भीर चाहिँ एउटा पदमा बसेको मान्छे, राष्ट्रको एउटा प्रमुख, होइन, उहाँ जस्तो मान्छेहरू चाहिँ भ्रमणमा जाँदाखेरि अथवा हुँदाखेरि मानव बेचबिखन हुन्छ भन्ने कुरा समाजमा यसरी फैलिँदाखेरि यो राम्रो कुरा होइन जस्तो लाग्छ। तैपनि अब यस्तो कुरा सुन्दा दुःख लाग्छ हामीलाई। अब हामीले गर्नु सक्ने पनि केही होइन, उहाँहरू जिम्मेवार त्यसमा हुनुहुन्छ, त्यही नै हो। अब चाहिँ हामीहरू नेपाली जनताहरूले, सिधा सादा जनताहरूले यस्तो समाचार चाहिँ सुन्नु नपरोस्।
मेरो नाम निरज लामा। दिवस मनाएको चाहिँ राम्रै हो, तर भने जस्तो उपलब्धि चाहिँ भए जस्तै हामीले यो पब्लिकले आभास गर्न पाएको छैनौँ। न्युजमा सुनिन्छ बेचबिखन भएको कुराहरू हामीले त्यो दिन प्रतिदिन नै जस्तो होइन न्युजहरू हामीले सुन्छौँ, त्यो सुन्दाखेरि दुःख पनि लाग्छ। हाम्रो भन्नुपर्दाखेरि चाहिँ अब सरकारले चाहिँ यसमा अलिकति राम्ररी ध्यान पुऱ्याएर अब पक्षपातविहीन होइन भएर चाहिँ नि उसलाई कारवाही प्रक्रिया अगाडि बढायो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। हिसाब गऱ्यो भने त दिनै पछि दिवसहरू छन्, दिवस मनाएर मात्र भएन, त्यसको अब उसमा पनि त लाग्नु पऱ्यो नि। खासमा दिवस मनाइराख्नु पर्ने जरुरी पनि छैन, तर मेन भनेको चाहिँ हाम्रो उस हुनु पऱ्यो। अब जे हो त्यो प्रोस्पेक्टिस अनुसारको उहाँ हाम्रो के भन्छ उद्देश्य चाहिँ पुरा हुनु पऱ्यो।
मेरो अशोक लामा। अब बेच्ने बेलामा बेच्ने, दिवस मनाएर मात्रै भएन, त्यसलाई त अब निर्मूल बनाउनु पर्यो। त्यो चाहिँ के छ कसो छ होइन बुझेर कारबाही गर्नु पर्यो त्यसलाई।
इन्द्रबहादुर लामा। त्यस्तो नगर्नु, नठग्नु, हाम्रै नेपाली त्यसरी नपठाउनु भन्ने चाहिँ हाम्रो धारणा हो, होइन?
मेरो नाम सागर दाहाल। अब दिवस मनाउने, कार्यान्वयन नहुने यो भयो भने त अलिकति राम्रो भएन, देश र जनताको लागि राम्रो चिज होइन यो। यो पूर्ण रूपमा पालना गरेदेखि चाहिँ राम्रो। अब अनुसन्धान भएर के प्रुफ गरेर हुनुपर्ने, त्यो पनि भइरहेको छैन। सबै जनता फ्रस्ट्रेटेड छन्। यो मानव बेचबिखन यताउति हुनु भयो।
मेरो राधेश्याम। अब सरकारै लाचार छ भन्छु यसमा चाहिँ, सबै मिलाएछ, मिलिजुली खाएको छ सरकार, आफै मिलाएछ होइन, आफै खाएको छ। अब आफूले जब पर्छ त्यो बेला चाहिँ अब आनाकानी गरिरहेछ, त्यही हो।
मेरो नाम एकेन बहादुर श्रेष्ठ हो। म चाहिँ यो दिवसको लागि चाहिँ सपोर्ट गर्दैन। अब के भन्ने सरकारलाई हामीले भनेर अब मान्ने होइन। सरकारको लागि अब नथिङ, म केही पनि भन्न चाहन्न सरकारहरूको लागि चाहिँ।
अब उहाँहरूले बुझ्नु पर्यो, यस्तो त्यस्तो भनेर बुझ्नु पर्यो। अब आफ्नो कन्ट्रीमा के गर्दा राम्रो, के नगर्दा राम्रो। अब बेचबिखनको दिवस मनाउने भनेको त what can I say.
मेरो कुमार श्रेष्ठ हो। खोइ त्यस्तो मलाई थाहै छैन। अब खै त्यो म प्रधानमन्त्री चिन्दैन, गृहमन्त्री चिन्दैन है। हामी आफ्नो काम गरेर खाने हो, आफ्नो बाटो लाग्ने हो। म मन्त्री सन्त्री कोही पनि चिन्दैन, हामी राजनीतितिर पनि छैन।
भनेपछि तपाईँलाई देशको प्रधानमन्त्री को छ थाहा छैन?
थाहा छैन मलाई, चिन्दैन मैले, चिन्दैन मैले आफ्नो फ्यामिली बाहेक कोही चिन्दैन मैले।
गृहमन्त्री पनि थाहा छैन?
यो सामग्रीपछि आउनुहोस् कुराकानीलाई अगाडि बढाउँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ शुभ अवसरग्राम नेपालका कार्यक्रम व्यवस्थापक तथा अधिवक्ता विकास ढुंगाना। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद उर्मिलाजी।
यो भिजिट भिसा अनि अहिले अनुसन्धानकै क्रममा रहेको स्पेन काण्डबारे तपाईँ पनि अपडेट हुनुहुन्छ नै होइन? यो मानव तस्करी भयो भन्ने आरोप प्रत्यारोप लाग्छ यो दुवै काण्डमा, यहाँले कसरी हेरिरहनु भएको छ यी घटनालाई?
हुन्छ, धन्यवाद उर्मिलाजी, यो महत्त्वपूर्ण विषयमा आफ्नो मेरो कुरा केही राख्ने यो अवसर दिनुभएको छ। अब यो काण्डलाई हेर्दाखेरि अब देशै काण्डै काण्डका देश भन्छौँ हामी होइन, यो पछिल्लो स्पेन काण्ड र भिजिट भिसा त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि म केही अलिकति यसमा चाहिँ अलिकति हामी कन्सेप्चुअली चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अझ हामी मानव अधिकार कर्मी ह्युमन राइट्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एउटा व्यक्तिको हिलडुलको अधिकार, आफ्नो वासस्थान चुज गर्ने अधिकार होइन, अब एक देशबाट अर्को देशमा जान सक्ने अधिकार, यो राइट टु मोबिलिटी चाहिँ युनिभर्सल ह्युमन राइटको रूपमा चाहिँ रहेको छ। अब हामीले UDHR हेर्न सक्छौँ होइन, विश्वव्यापी मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 13 ले व्यक्तिले चाहिँ स्वतन्त्र रूपमा चाहिँ हिलडुल गर्न पाउनुपर्छ भन्ने कुरा छ। त्यसै गरी ICCPR सामाजिक राजनीतिक अधिकारको यो महासन्धिले पनि को धारा 12 ले के भन्छ भन्दाखेरि व्यक्तिले चाहिँ राइट टु लिबर्टी स्वतन्त्र रूपमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँड्न पाउनुपर्छ भनेर एउटा अधिकारको दृष्टिकोणले हेर्ने हो भने चाहिँ राइट टु मोबिलिटी एक ठाउँबाट अर्को जान पाउने अधिकार चाहिँ व्यक्तिको सुनिश्चित हुनुपर्छ भन्ने कुरा। त्यो भनेको एउटा नैसर्गिक अधिकारको रूपमा हाम्रो संविधानले पनि सुनिश्चित गरेको अधिकार एउटा पाटो, त्यसबाट एउटा राइट बेस्ड पर्सपेक्टिभबाट एउटा त्यो क्षणबाट हेरौँ। र अर्को भनेको राज्यको दायित्व, राज्यले चाहिँ अब नागरिकका अधिकारहरूलाई चाहिँ रेस्पेक्ट गर्ने, सम्मान गर्ने, प्रोटेक्ट गर्ने, संरक्षण गर्ने र त्यसपछि फुलफिल गर्ने, प्रत्याभूत गर्ने जिम्मेवारी राज्यको हुन्छ। र हजुरले अहिले यो पछिल्लो उठान गरेका यी भिजिट भिसाको काण्ड भनौँ अथवा स्पेन काण्ड भनौँ होइन, त्यसमा चाहिँ अलिकति राइट टु मोबिलिटीसँग एउटा व्यक्तिको नागरिकको स्वतन्त्र रूपमा हिलडुल गर्ने अधिकारसँग राज्यले त्यसलाई प्रत्याभूत गर्न सकेको छ अथवा छैन भन्ने बाटोमा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अझ पछिल्लो तथ्याङ्क हेर्ने हो भने, अध्यागमन विभागकै तथ्याङ्क हेर्ने हो भने पछिल्लो 2022देखि 2025सम्म लगभग 7,55,000 जना चाहिँ भिजिट भिसाबाट नेपालबाट बाहिर जानुभएको छ। र त्यसै गरी हेर्ने हो भने चाहिँ त्यसमध्ये 20,000 को हाराहारीमा चाहिँ व्यक्तिहरू फर्काइएको छ अध्यागमन विभागबाट। अब यो फर्काउनु अथवा जानु, व्यक्तिले जान पाउनुपर्ने एउटा अधिकार पक्कै पनि हो, तर फर्काइएको पनि छ।
किन फर्काइए? यहाँहरूको अनुसन्धानले के भन्छ त्यही नै।
एक्ज्याक्टली हो प्रश्न, एकदमै हो प्रश्न नै के हो भन्दाखेरि चाहिँ 7 लाख जान पाउने 20,000 फर्क्याउनु किन? राज्यले गतिशीलताको अधिकारलाई सुनिश्चित गर्नुपर्ने हो, तर अब रेगुलेसन उसले नियमन गर्न सक्छ, तर किन फर्काइए र जाने व्यक्तिहरूको किन गए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जसलाई हेर्ने हो भने चाहिँ 7 लाख जाँदैमा उनीहरूले सरकारले जुन चेकलिस्ट अथवा इन्डिकेटर थियो त्यसलाई पुरा गरेर जानु हो, अथवा कतैतिरको सेटिङमा अथवा कुनै कर्मचारीसँग अथवा त्यो तस्कर समूहहरूसँग उहाँहरूले कुनै अब लेनदेन गरेर चाहिँ जान पाउनु भएको हो, अथवा त्यो 20,000 फर्किने व्यक्तिहरूले चाहिँ सबै कागजातहरू पुरा गर्दा गर्दै पनि तर त्यो सेटिङ गर्न नसकेर फर्किनु भएको हो कि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ चाहिँ हुन्छ जस्तो लाग्छ। र पछिल्लो तथ्याङ्कहरूले र हामीले पनि प्रत्यक्ष रूपमा विदेश जान खोज्ने युवाहरूसँग काम गर्छौँ, हेर्दाखेरि चाहिँ कसैले 4 लाख रुपियाँ कसैले 3 लाख रुपियाँ दिएर चाहिँ गइरहनु भएको छ। त्यहाँ चाहिँ एउटा मानव तस्कर गर्ने गिरोह हो जो सँगसँगै चाहिँ हाम्रा अध्यागमन विभागदेखि लिएर हाम्रो त्यो अथोरिटी भएका अधिकारीहरू पनि त्यसमा मुछिएका तथ्याङ्कहरू आइरहेछ। सो एकदमै प्रश्न कहाँ छ भन्दाखेरि हिजो हामीले के भन्थ्यौँ, मानव तस्करी सङ्गठित अपराध हो, एउटा व्यक्तिले मात्र गर्न सम्भव हुँदैन, त्यसमा एउटा समूह जोडिया हुन्छ, समुदाय स्तरबाट अन्तर्राष्ट्रिय जगतसम्म एउटा समूह हुन्छ, व्यक्तिहरू विभिन्न सरकारवालाहरूको समूह हुन्छ। तर अहिले पछिल्लो भिजिट भिसा र स्पेन काण्ड हेर्ने हो भने चाहिँ यसमा चाहिँ राज्यको संयन्त्र पनि मुछेको हो कि भन्ने चाहिँ विभिन्न तथ्यहरूले देखाउन सक्छ। म
संसदमै हाम्रो सांसद सोभिता ज्यूले मजाले प्रश्न उठाइरहनु भएको छ, आरोप प्रत्यारोप पनि चलेको छ होइन।
सोभिता गौतमजीले पनि प्रश्न उठाउनु भएको छ। एकदम।
र पछिल्लो समय त प्रमाण पनि भेटिएका छन्, त्यहाँ गइसकेका, स्पेन गइसकेका व्यक्तिले पनि फोन मार्फत रिपोर्टिङ गर्दाखेरि पनि मलाई यसरी नै लगेको हो, मैले यति पैसा ह्यान्ड टु ह्यान्ड मैले क्यासमा बुझाएँ भन्ने प्रमाणहरू पनि उहाँले दिनुभएको छ। के भन्नुहुन्छ?
सो भिजिट भिसामा पहिला पहिला अलिकति केही कुरा राख्न चाहन्छु। भिजिट भिसामा चाहिँ अब हामीले हेर्न सक्छौँ, राज्यले, मैले सुरुमै पनि भने, राज्यले मान्छेको गतिशीलता, व्यक्तिको नागरिकको गतिशीलतालाई चाहिँ सहजीकरण गर्नुपर्ने परिवेशमा चाहिँ अझ त्यसलाई जटिल बनाइरहेको। जटिल के का लागि? संरक्षणको नाममा, प्रोटेक्सन गर्ने नाममा चाहिँ राज्यले के गर्छ, विभिन्न नीति नियमहरू बनाउँछ। जस्तै भिजिट भिसामा जानको लागि भनेर केही वर्ष अगाडि 16 बुँदे विभिन्न गाइडलाइनहरू गर्ने, जसमा चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने, आर्थिक स्रोत चाहिँ अलिकति धेरै भएको देखाउनु पर्ने, त्यसपछि दुईवटा गल्फ कन्ट्री गएको हुनुपर्ने प्रमाणहरू देखाउनु पर्ने, शैक्षिक योग्यताहरू देखाउनु पर्ने, जुन एउटा आम नेपाली नागरिकको लागि चाहिँ लगभग असम्भव सरह चाहिँ हुन्छ। भन्नाले नियम बनाएर चाहिँ गतिशीलतालाई रोक्ने अथवा अप्ठ्यारो पार्ने, त्यो के का लागि भन्दाखेरि चाहिँ भोलि अरू सेटिङ गर्ने अथवा त्यसबाट चाहिँ अनुचित लाभ चाहिँ लिन सक्ने एउटा वातावरण सिर्जना गर्ने परिस्थिति, जस कारणले चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ ठुलो मोटो रकमहरू दिन चाहिँ बाध्य बनाउने। एउटा तस्करले एउटा समूहले गरेको एउटा कुरा, तर राज्यको संयन्त्र पनि त्यसमा मिसिनुले चाहिँ अलिकति यसलाई चाहिँ अलिक एकदमै विशेष ध्यान गरेर चाहिँ हेर्नुपर्छ। र यो
ब्याङ्कको ट्रान्ज्याक्सन भन्नुभयो, यो जटिल नियम, यो गाइडलाइन्सको कुरा त राजस्वसँग जोडिन्छ होइन। राजस्व प्राप्तिका लागि भन्नाले राज्यले श्रममा जाने नागरिकलाई जटिल अवस्था पैदा गर्यो र त्यसले गर्दाखेरि सेटिङमा जानुपर्ने अवस्था पैदा गर्यो होइन त? यही नै
एक्ज्याक्टली नीति नियमले सहजीकरण गर्नुपर्ने हो, व्यक्तिको नैसर्गिक अधिकार राइट टु मोबिलिटी हो, तर हामीले कानुन बनाएर चाहिँ त्यसलाई रिस्ट्रिक्ट गऱ्यौँ। त्यसमा बाधा अडचनहरू धेरै डकुमेन्ट्सहरू चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्ने एउटा व्यक्तिले जुन प्राय असम्भव प्राय हुन्छ, जसले गर्दाखेरि चाहिँ ठाउँहरू लुपहरू धेरै हुन्छ। र हामीसँग आएका दिदीबहिनीहरूले भन्नुहुन्छ यो 5 लाख एउटा साउदी जान 5 लाख रुपियाँ खर्च गर्नु पनि भएको अवस्था छ, र युरोप जाँदाखेरि चाहिँ 15 लाख 20 लाखसम्म खर्च गरेको उदाहरणहरू हामीसँग छ। आजभन्दा 3 दिन अगाडि हामीले इन्डियामा अल्पत्र भएर 15 लाख 16 लाखसम्म उहाँहरूले खर्च गरेर चाहिँ स्पेन युरोप जाने प्रयास गर्दै हुनुहुन्थ्यो, तर इन्डियामा चाहिँ उहाँहरू चाहिँ अल्पत्र अवस्थाबाट हामीले रेस्क्यु गरेर ल्याएको परिवेश छ। त्यसै गरी 3जना बहिनीहरू 3 दिन अगाडिको कुरा हो, धेरै लामो समय पनि भएको छैन, 3 दिन अगाडि आएर अहिले उहाँहरूलाई चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोमा हामीले मुद्दा दर्ता गरेर अगाडि बढाइरहेको परिवेश छ।
कतिजना रेस्क्यु गर्नुभयो?
त्यसै गरी काठमाडौँ हाम्रै एयरपोर्ट प्रयोग गरेर पनि कुवेत जाने बहिनी, जो बहिनी कहिलेसम्म विदेश जानुभएको छैन, अहिलेसम्म पोखराको बहिनी हुनुहुन्छ, अहिलेसम्म कहिले विदेश नगएको बहिनी, तर अब त्यो तस्करहरूको एउटा समूह जसमा अब हाम्रा आधिकारिक निकायहरू पनि पक्कै पनि छन्, तथ्य प्रमाणहरूले देखाइरहेको परिवेश छ। त्यो बहिनीले पनि हाम्रो एयरपोर्ट प्रयोग गरेर भिजिट भिसाबाट युएईबाट कुवेत जानुभयो र कुवेत गएको 2 महिना नबित्दा नबित्दै उहाँको परिस्थिति एउटा घरेलु श्रमिकको रूपमा जानुभएको र अब उहाँको स्वास्थ्यको अवस्था सानो 5 वर्षको नानीलाई छोडेर जानुभएको थियो। श्रीमानसँगको पनि उहाँको परिवेश चाहिँ मिल्दोजुल्दो थिएन, राम्रो सम्बन्ध थिएन।
महिलालाई यतिसम्मको कडाइ चाहिँ नि किन भयो होला? उहाँ त्यसरी नै भिजिट भिसामा जानुपर्ने अवस्था किन रह्यो?
पक्कै पनि मैले भने हाम्रो कानुनले सहजीकरण गर्नुपर्ने हो, तर हामी नीति नियम बनाएर चाहिँ हामीले के गर्छौँ, रेस्ट्रिक्सन गर्छौँ। महिला काम विशेष गरी माइग्रेन्ट वुमन वर्कर्सको हकमा घरेलु श्रमिकको रूपमा वैदेशिक रोजगारमा जाने महिलाहरूको कुराहरू गर्ने हो भने अब हाम्रो वैदेशिक रोजगार ऐनले समानताको कुरा गरेको छ, लैङ्गिक हिसाबले चाहिँ महिला पुरुष बराबर छन्, गतिशीलता बराबर अधिकार छ भन्ने चाहिँ प्रत्याभूत गरेछ। तर हाम्रा सरकारको विभिन्न समयमा भएका नीति नियमले चाहिँ कहिले उमेरको रूपमा, कहिले चाहिँ कामको आधारमा चाहिँ रिस्ट्रिक्सन प्रतिबन्धहरू चाहिँ लागेको छ। र पछिल्लो हजुरहरूलाई जानकारी नै छ, 2073 सालमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले निर्णय गरेर चाहिँ द्विपक्षीय सम्झौता नभएका देशहरूमा अथवा घरेलु श्रमिकहरूलाई चाहिँ सुरक्षाको प्रत्याभूत नभएको देशहरूसँग चाहिँ महिला कामदारहरूलाई घरेलु श्रमिकको रूपमा लानको लागि प्रतिबन्ध लगाएको छ। तर मैले यहाँलाई पनि भने हाम्रो समाज निर्माण हुने अथवा यो मानव सभ्यताको एउटा मेरुदण्ड हो यो माइग्रेसन भनेर। तर हामीले व्यक्तिको गतिशीलतालाई त रोक्न सक्दैनौँ, नियममा हामीले रोक्यौँ, तर वास्तवमा त व्यक्तिहरू त गइरहनु भएको छ। महिला कामदारहरू जो हिजो श्रम स्वीकृति लिएर सहज रूपमा जानुहुन्थ्यो भने अहिले भारतको बाटो इरेगुलर पाथवेज हामी भन्छौँ र चाहिँ अरू वैकल्पिक बाटोहरू लिएर चाहिँ अझ बढी जोखिम मोलेर चाहिँ उहाँहरू विदेश गइरहनु भएको छ। जसले गर्दाखेरि अब पछिल्लो केही दिन अगाडि 47 जना भारतमा अल्पत्र यसरी नै घरेलु कामदारको रूपमा विदेश जाने अथवा युरोपहरू जाने महिलाहरू ठुलो सङ्ख्यामा महिलाहरू चाहिँ 47 जनाको सङ्ख्यामा चाहिँ भारतीय दूतावासले फर्काएको छ।
भन्नाले हामीले नीति नियम बनाएर यो बन्देज र रेस्ट्रिक्सन अझ महिला कामदारहरूको हकमा महिलाको गतिशीलतालाई नियन्त्रण गर्नको लागि बनाएका कानुनहरूले हामीले हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ अझ बढी जोखिममा र यो आप्रवासनको अझ बढी मूल्य चुकाउन चाहिँ बाध्य गरिरहेको अवस्था चाहिँ रहेको छ। र विडम्बना भन्नुपर्छ, हाम्रो राज्य संयन्त्र एउटा तस्करले गरेको र एउटा म्यान पावरले गरेको एक ठाउँमा छ भने ती तस्कर ती म्यान पावरसँग मिलेर हाम्रो राज्य संयन्त्र स्टेट एपरेटस जसले रेस्पेक्ट प्रोटेक्ट फुलफिल गर्ने दायित्व वहन गर्छ, उहाँहरूले नै यो अधिकारहरूलाई कुण्ठित गर्दै अनुचित लाभमा प्रयोग हुनु भनेको यो देशको लागि विडम्बना हो।
जस्तो मानव बेचबिखनको मुद्दा श्रममा मात्रै हुन्छ कि अन्य क्षेत्रमा पनि हुन्छ, अथवा भनौँ मैले उदाहरण दिन खोजेको शिक्षण क्षेत्रमा पनि हुन्छ कि शिक्षण क्षेत्रको लागि जान खोजेको तर त्यहाँ बेचबिखनमा परेको, त्यस्तो के के केस स्टडीहरू तपाईँसँग छन्?
एकदमै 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 यो महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब
अथवा भनौँ धर्मपुत्र पुत्रीको केसमा, होइन?
यो मानव बेचबिखन अब हाम्रो यो ग्लोबलाइजेसनसँगै होइन, यो विकासक्रमसँग पनि यसका दायराहरू चाहिँ फराकिलो हुँदै आएको अवस्था छ। हिजोका दिनमा हामीले नेपालबाट भारत सेक्स ट्राफिकिङको लागि होइन, यौन कार्यको लागि हुने भनेर चाहिँ बढी भन्छ, मानव अङ्ग तस्करीका रूपमा चाहिँ हेर्ने, बढी चाहिँ सेक्ससँग जोडेर हेर्थ्यौँ भन्दाखेरि पछिल्लो परिवेशमा चाहिँ यसका दायराहरू चाहिँ बढ्दै आएको अवस्था छ। एउटा हामीले कुरा गरिरहेको वैदेशिक रोजगारको आवरणमा हुने होइन, श्रमका लागि विदेश अथवा भारतमा पनि हामीले देख्न सक्छौँ सानसाना नानीहरू 15 वर्ष 16 वर्षका नानीहरूलाई अर्केस्ट्रामा सर्कसमा त्यहाँ काम गराउने भनेर चाहिँ शोषणको रूपमा भनौँ न, साना 14-15 वर्षका नानीहरू चाहिँ हजारौँको सङ्ख्यामा हामीसँग तथ्याङ्क मैले अहिले तथ्याङ्क हजुरलाई दिन सकिनँ, तर हामीसँग धेरै केसेसहरू साना नानीहरू सर्कसमा श्रमको रूपमा चाहिँ मानव बेचबिखनको एउटा आवरण त्यो रहेको छ। वैदेशिक रोजगारको आवरणमा हुने मानव बेचबिखन हामीले कुरा गऱ्यौँ, कुवेत, मलेसियादेखि लिएर अहिले युरोपमा पनि भिजिट भिसा यी कुराहरूसँगै जोडेर चाहिँ श्रमको आधारमा पनि बेचबिखनहरूको सवालहरू चाहिँ बढ्दैछ। र अर्को हामीले अझ यो मानव बेचबिखनको दायरालाई हेर्ने हो भने अहिले टेक्नोलोजीको माध्यम छ, हामीसँग फेसबुक, वाट्सएप, सोसल मिडियाहरू चाहिँ एकदम व्याप्त छ। सोसल मिडियाको प्रयोग भएर पनि यो बेचबिखनका केसेसहरू चाहिँ बढिरहेको परिप्रेक्ष्य छ। हामीसँग केही घटनाहरू छन्, त्यो पीडितले पीडकलाई भेट्या पनि छैन, चिन्या पनि छैन, तर वाट्सएपमा मेसेज कुराकानी हुँदै त्यो बहिनी त्यो पीडकलाई चिन्दा नै चिन्दैन, मेसेजको भरमा ऊ कुवेतमा पुगेर चाहिँ अल्पत्र परेको अवस्था छ। सो अलिकति यो सोसल मिडियाले पनि ट्राफिकर्सहरूलाई अथवा यो तस्करी गर्ने व्यक्तिहरूलाई सहज पुर्याएको छ। सहज रूपमा चाहिँ उहाँ विभिन्न दिदीबहिनीहरूलाई चाहिँ प्रलोभनमा पारेर चाहिँ बेचबिखनहरू भइरहेको परिवेश छ। र हिजोको दिनमा हामीले यो दासत्व अथवा सेक्ससँग जोडेर हेर्ने, अब अहिले श्रम, वैदेशिक रोजगारका आवरण र अर्को एउटा यसमा आएका बदलिँदो परिस्थिति भने हिजो हामीले महिला मात्रै बेचबिखनमा पर्छन् भन्ने कुरा हेरिरहेको थियौँ भने अहिले पुरुषहरू पनि व्यापक रूपमा बेचबिखनको शिकार भएको र विशेष गरी वैदेशिक रोजगारको आवरणमा पनि पुरुषहरू पनि बेचबिखनमा परेको चाहिँ हामीले देख्छौँ। र पछिल्लो हजुरले 2019 को राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई हेर्ने हो भने 35,000 वार्षिक रूपमा नेपालमा बेचबिखनको जोखिममा रहेको छ भन्ने तथ्याङ्क छ, जसमा 15,000 पुरुष, 15,000 महिला र 5,000 बालबालिकाहरूको प्रयोग छ। उनीहरूले हरेक वर्ग महिला, पुरुष, बालबालिकाहरू चाहिँ बेचबिखनको जोखिममा रहेको छ भन्ने देख्न सकिन्छ। र धर्मपुत्र धर्मपुत्रीको कुराहरूमा अथवा त्यो विषय पनि एकदम जटिल, खास गरी यो द्वन्द्वकालतिरको हेर्ने हो भने चाहिँ 55-56तिर चाहिँ धेरै नानीहरू, गाउँघरका नानीहरू कोही परिवारलाई, आमा बुवाहरूलाई विभिन्न प्रलोभन देखाएर अब केही गैर सरकारी संस्थाहरूको पनि त्यसमा संलग्नता भएर चाहिँ धेरै नानीहरूलाई चाहिँ विशेष गरी युरोपहरू चाहिँ धर्मपुत्र धर्मपुत्रीको रूपमा चाहिँ पठाएको परिवेशहरू चाहिँ छ। अब त्यसमा अब पछिल्लो क्रममा हेर्ने हो भने धर्मपुत्रीको त्यस्तो व्यापक रूपमा अगाडि माथि देखिँदैन, तर 2055-56 सालतिरका घटनाहरू हेर्ने हो भने धेरै बालबालिकाहरू चाहिँ धर्मपुत्र पुत्रीको नाममा चाहिँ बेचबिखनको शिकार भएको हामीले पाएका छौँ।
तपाईँलाई फेरि पनि मैले यो भिजिट भिसा र फेरि स्पेन काण्डमै फर्काएँ। हजुरहरूले मानव तस्करमा धेरै भयो काम गरिरहनु भएको छ होइन, एनजिओ मार्फत अभियानहरू चलाइरहनु भएको छ। यो भिजिट भिसा र स्पेन काण्डमा कुनै हस्तक्षेप गर्नुभएको छ कि छैन? अहिलेसम्म कुनै अध्ययन गर्नुभएको छ?
अब ठ्याक्कै अध्ययन नै त हामीले गरेका छैनौँ, हामी अलिकति प्र्याक्टिसनर हौँ, केसहरूलाई केस बाई केस डिल गर्छौँ। केसहरू डिल गर्ने क्रममा चाहिँ अब हामी केसम्म भन्न सक्छौँ भन्दाखेरि हामीले बनाएका नीति नियमहरूले, मैले भने त्यो एउटा व्यक्तिले कामै गर्न जाने हो, उसले सहज रूपमा एउटा श्रम स्वीकृति पाउने हो भने ऊ भिजिट भिसामा किन जान्छ? तर हामीले श्रम स्वीकृति लिने प्रक्रियाहरूलाई जटिल बनाइदिएका छौँ। त्यहाँ नजिक पनि विभिन्न बार्गेनिङका कुराहरू छन् र मान्छे सहज रूपमा चाहिँ भिजिट भिसामा जान सकिन्छ भनेर चाहिँ हामीले बनाएका नीति नियमले चाहिँ व्यक्तिलाई चाहिँ आफूलाई अनुचित लाभ लिने गरी चाहिँ राज्य संयन्त्र र विभिन्न तस्करका समूहहरू लागेको हुनाले चाहिँ त्यो जोखिमपूर्ण अवस्था चाहिँ देख्छौँ।
यहाँनिर हस्तक्षेप गर्न नसक्नुको कारण यो उच्च पदस्थ नेता कर्मचारीहरू संलग्न भएकै कारण गर्दाखेरि तपाईँहरूले पनि यसमा प्रत्यक्ष रूपमा कुनै अध्ययन समिति बनाएर अथवा प्रतिवेदन बुझाएर यसमा केही कामहरू गर्न नसक्नुको कारण पनि यही नै हो कि?
होइन, हामीले त प्रष्ट रूपमा भनेका छौँ, मान्छेको गतिशीलताको अधिकारलाई मानव अधिकारको दृष्टिकोणले हेर्नुपर्छ। यसलाई बन्देज होइन, यसलाई चाहिँ सहज बनाउन चाहिँ राज्यले भूमिका खेल्नुपर्छ। हामीले विभिन्न ज्ञापन पत्रहरू, डिक्लारेसनहरू दिएर पनि हामीले ती कुराहरू चाहिँ राखिरहेको परिवेशहरू छ। अझ अब यसलाई अझ सहज बनाउन हजुरले भनिहाल्नुभयो, यसमा जब राज्यको संयन्त्र होइन, अब मैले नाम लिएर त भन्न चाहिनँ, तर राज्यको संयन्त्र एकदम सम्बन्धित मन्त्रालयहरू, अध्यागमन विभागहरू नै लागेर यो तस्करीका समूहहरूसँग साँठगाँठ भएको परिवेशमा चाहिँ यसलाई परिवर्तन ल्याउन चुनौतीपूर्ण चाहिँ पक्कै हुन्छ। तर हामी नागरिक समाजको रूपमा नागरिक समाजले चाहिँ हामी हाम्रा सवालहरूलाई चाहिँ उठान गर्दै आइरहेका छौँ र हाम्रा कानुन नीति नियमहरूलाई चाहिँ अलिकति प्रभावित मैत्री, कामदार मैत्री चाहिँ बनाउनुपर्छ भनेर जोरदार रूपमा चाहिँ अपिलहरू हामीले गरिरहेका छौँ। मानव बेचबिखनकै अहिले पछिल्लो संशोधनकामा पनि हामीले त्यसलाई प्रभावित मैत्री बनाउनको लागि संशोधनका पार्टमा काम गरिरहेको अवस्था छ भने नेपाल सरकारले ऱ्याटिफाई गरिसकेको पार्लेमो प्रोटोकल, जसले विशेष गरी महिला बालबालिकाको मानव बेचबिखनलाई चाहिँ रोक्नको लागि बनेको प्रोटोकल छ, ट्रान्सनेसनल अर्गनाइज क्राइम सम्बन्धी अप्सनल प्रोटोकल नेपाल सरकारले अनुमोदन गरिसकेको परिवेश छ। तर त्यसलाई फेरि हाम्रो घरेलु कानुनमा चाहिँ त्यसलाई लागू गरेका छैन। त्यसमा पनि हामीले एडमिन जस्ता विभिन्न सरकारी निकाय र गैर सरकारी सञ्जालहरूसँग बसेर चाहिँ प्रभावित मैत्री ऐन कानुनहरू बनाउनको लागि र पार्लोमो प्रोटोकल जसमा नेपालले प्रत्याभूत गरिसकेको छ, ऱ्याटिफाई गरिसकेको छ, त्यसलाई चाहिँ घरेलुकरण गर्नको लागि पनि कामहरू गरिरहेको छौँ। मैले फेरि पनि भने इच्छा शक्तिको कुरा हो, राज्यको संयन्त्र नै यस्ता गतिविधिमा यो तस्करहरूसँग साटघाटमा हुँदाखेरि चाहिँ यो चुनौतीपूर्ण चाहिँ छ। तर हामी नागरिक समाजको रूपमा चाहिँ हाम्रो आवाज बुलन्द रहिरहन्छ, हामी जगजगाउने काम चाहिँ गरिरहन्छौँ।
हजुर, यो शुभ अवसरग्राम नेपालले विभिन्न जिल्ला जस्तो काठमाडौँ, कास्की र रूपन्देहीमा काम गरिरहेको छ र मोनिटरिङको लागि हेल्प डेस्क पनि राखेको छ, मोनिटरिङ पनि गरिरहेको छ भन्नुभयो यहाँले। यो कर्मचारीहरूबाट कस्तो खालको प्रतिक्रिया आउँछ, कुन प्रक्रियाबाट चाहिँ नि मानव बेचबिखन हुँदा रहेछन् त, अलिकति जानकारी गराइदिनुहोस्।
पक्कै पनि अब मानव बेचबिखनको कुराहरू हामीले गरिरहँदाखेरि चाहिँ दुई तिनवटा परिवेशमा हामीले काम गर्छौँ। एउटा आन्तरिक मानव बेचबिखन, हाम्रो सामान्य मानव बेचबिखन भन्ने बित्तिकै विदेश हामीले सम्झिन्छौँ, तर आन्तरिक रूपमा हुने मानव बेचबिखन पनि व्यापकता यसको बढिरहेको अवस्था छ। विभिन्न दूरदराजका गाउँहरूबाट विभिन्न प्रलोभन पारेर चाहिँ काठमाडौँ, पोखरा, विराटनगर जस्ता ठुल्ठुला सहरहरूमा आएर चाहिँ बेचबिखनको शिकारहरू भइरहनु भएको परिवेश छ। कोही अब हामीसँग मनोरञ्जन क्षेत्र भनेर हामीले भन्छौँ, डान्स बार, दोहोरी साँझ, हुन त अब ती क्षेत्रहरू चाहिँ एकदमै कलाकारहरू, सिङ्गरहरू, एउटा ठुलो पोटेन्सियल बोकेका श्रमिकहरू हुनुहुन्छ होइन, कोही सिङ्गर हुनुहुन्छ। हिजो भर्खर हामीले अन्तर्राष्ट्रिय यो मानव बेचबिखनको विरुद्धको कार्यक्रम गऱ्यौँ, जसमा चाहिँ प्रहरी वित्त बुद्ध बानेश्वर अनि त्यसपछि प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हिजो गरेकै कार्यक्रममा ती दिदीबहिनीहरूले मजाले लोकदोहोरीबाट मानव बेचबिखनका सवालहरू, वैदेशिक रोजगारमा हुने आवरणमा हुने बेचबिखनहरू, देशभित्र हुने बेचबिखनहरूलाई विषयवस्तु बनाएर पठाउनु, यो कलाकार एउटा पोटेन्सियल भएका श्रमिकहरू हुनुहुन्छ र त्यसलाई पनि हामीले त्यो क्षेत्रलाई चाहिँ मर्यादित व्यवस्थित बनाउनुपर्छ भनेर चाहिँ काम गरिरहेका छौँ। यद्यपि त्यो क्षेत्रमा फेरि विशेष गरी डान्स बार, मसाज पार्लरहरूमा चाहिँ साना माइनरहरूको प्रयोग हुने, उहाँलाई यौन शोषणहरूको काम गर्ने र अर्को आन्तरिक रूपमा भई त्यो क्षेत्रहरूमा काम गर्दा गर्दैको परिवेशमा विभिन्न क्लाइन्टहरू आउनुहुन्छ, ग्राहकहरू आउनुहुन्छ, ग्राहकहरू कोही विदेशी नेपालीहरू र त्यो बहिनीहरू र ग्राहकहरूसँगको त्यो सम्बन्धले फेरि इन्टरनेसनल क्रस बोर्डर ट्राफिकिङको जोखिमहरू पनि पर्ने अवस्थामा डान्स बारमा काम गरिरहनु भएको नानी त्यो एउटा दलालसँग सम्पर्कमा हुन्छ, एज अ क्लाइन्टको रूपमा आएको हुन्छ, उसले फेरि कुवेतमा लगेर उसलाई बेच्छ। त्यस्ता घटनाहरू पनि व्यापक छन्। सो यो आन्तरिक बेचबिखन र को नेक्सस चाहिँ क्रस यो इन्टरनेसनल ओभरसिज ट्राफिकिङसँग पनि यसको सम्बन्धहरू बढ्दै गरेको क्रमहरू चाहिँ रहेको छ। त्यसै गरी चाहिँ हामीले हाम्रो खास गरी रूपन्देहीमा भएको परियोजना अन्तर्गत क्रस बोर्डर ट्राफिकिङ, नेपालबाट इन्डियामा हुने ट्राफिकिङहरू, जसमा धेरैजसो नेपालका दूरदराजका गाउँहरूबाट साना नानीहरू 14 वर्ष 15 वर्षका नानीहरूलाई सर्कस, डान्स सर्कस अनि त्यस पछाडि यो अर्केस्ट्राहरू विभिन्न कार्यक्रम समारोहमा चाहिँ डान्स गर्न लाउने गरी चाहिँ लगेको हो। त्यहाँनिर शोषण भएका घटनाहरू पनि धेरै घटनाहरू छन्। एउटा घटना, पछिल्लो एउटा घटना हजुरलाई मैले जानकारी गराउँछु। दाङको एउटा नानी हुनुहुन्थ्यो, त्यहाँबाट नेपालगञ्ज पुगेर नेपालगञ्जको पारिपट्टिको भारतीय स्थानमा गएर अर्केस्ट्रा डान्सहरू गरेर त्यहाँ शोषणमा पर्नुभएको, केही पैसा कमाएर फेरि त्यहाँ शोषण भइसकेपछि फर्केर आउनुभएको। उसलाई फेरि त्यही दलालले काठमाडौँको फेरि यहाँ दोहोरी डान्स बारमा लगेर उसलाई चाहिँ प्रयोग गरिरहेको अवस्थामा मानव बेचबिखन अनुसन्धान ब्युरोले रेस्क्यु गरेर अहिले हामीसँग हुनुहुन्छ त्यो बहिनी। भन्नाले यस्ता घटनाहरू व्यापक रूपमा छन्, आन्तरिक रूपमा वैदेशिक रोजगारको आवरणमा, नेपालबाट इन्डिया श्रमको रूपमा र पछिल्लो यो बढ्दो गएको प्रविधिको प्रयोग गरेर बेचबिखन हुने संयन्त्रहरू चाहिँ एकदमै मानव बेचबिखनलाई अझ जटिल बनाइरहेको परिवेश चाहिँ छ।
हो, तथ्याङ्कले बढिरहेकै छ भन्छ होइन मानव तस्करीका घटनाहरू। यो हाम्रो मानव बेचबिखन सम्बन्धी जुन मौजुदा कानुन र नीतिहरू छन्, यो फितलो हुनुको कारणले गर्दाखेरि नै हो यी सङ्ख्याहरू बढेको कि कार्यान्वयन फितलो भयो?
फितलो भन्दा पनि दुईवटा पाटोमा होइन,
मानव हामीसँग कानुन छ, त्यसको कार्यान्वयन मात्रै फितलो भएको हो कि?
एक्ज्याक्टली यसलाई दुईवटा बाटोबाट हेर्नुपर्ने। एउटा मानव बेचबिखनको दायरा विस्तृत हुँदैछ। कानुनकै ग्यापको कुरा गर्नुहुन्छ भने वैदेशिक रोजगारको आवरणमा ल विदेशमा बेचिएको छ अथवा श्रम गर्न गएको छ, वैदेशिक रोजगार श्रम लिएर गएको छ, वैदेशिक रोजगारको आवरणमा भएको छ भने त्यो बेचबिखनको मुद्दा नचलाइकन वैदेशिक रोजगार विभागमा गएर न्यायाधिकरणसँग मुद्दा गरेर वैदेशिक रोजगारको आवरणमा हुने ठगी भनेर मेलमिलाप पनि गराउन सकिने कानुनी प्रावधान छ। बेचबिखनको घटना भएको छ तर वैदेशिक रोजगारको आवरणमा भएको ठगी भनेर चाहिँ त्यसलाई मिलापत्र गराउने पनि परिपाटीहरू छन्। र यता हामी बेचबिखनका मुद्दालाई अगाडि अग्रसर सारौँ गयो भने अब त्यो मुद्दाको प्रक्रिया ठुलो लामो समय लाग्ने र त्यस पछाडि क्षतिपूर्तिहरू पनि त्यस्तो प्रभावकारी रूपमा चाहिँ प्रभावितहरूले नपाउने कुराले घटनाहरूले गर्दाखेरि चाहिँ प्रभावितहरू पनि होइन, बरु म मिलापत्र गरेर मलाई जति पैसा आउँछ पैसा लिएर म मिलापत्र गर्छु भन्ने त्यो परिवेश पनि छ। अब कानुनकै कुरा गर्ने हो भने त कानुन त स्ट्रिक्ट छ, 20 वर्षसम्म सजाय हुन सक्ने सम्मको कानुन हामीसँग छ। तर यसका दायराहरू हामीले चाहिँ हाम्रो कानुनले अहिलेसम्म मौजुदा कानुनले बेच्ने कुनै व्यक्तिलाई चाहिँ बेच्ने कार्य गरेकोमा मानव बेचबिखन भनेर भनेको छ। शरीर अङ्ग झिक्ने अथवा शरीर मानवको अङ्ग झिक्ने कार्यलाई चाहिँ मानव बेचबिखन भनेको छ भने वेश्यागमन गर्नेलाई भनेर यी 3-4वटा बुँदालाई मात्रै समेटेको छ। तर हामीले पछिल्लो छलफल गरिरहेका श्रमको आवरणमा हुने बेचबिखन, टेक्नोलोजीको प्रयोग भएर हुने बेचबिखनहरू, यी बुँदाहरूलाई चाहिँ अझ पनि हाम्रो कानुनले समेट्न सकेको अवस्था छैन, जसले गर्दाखेरि अब नेपालले हस्ताक्षर गरेको, रेटिफाई गरेको पालोमो प्रोटोकललाई घरेलुकरण गरेको अवस्थामा चाहिँ कानुनी दायरा पनि फराकिलो हुँदै जाने परिवेश चाहिँ हुन्छ। र साथसाथै हाम्रो प्रभावितहरूलाई अझ सचेतना दिने कार्यक्रमहरू पनि अलिकति बढाउनुपर्छ र उहाँहरूको कर्तव्य पनि आफू जाने देशहरूको बारेमा र हाम्रो आफू जाने प्रक्रियाहरूको बारेमा पनि अलिकति जानकारी लिएर चाहिँ सबै कुराहरू विषयवस्तु बुझेर चाहिँ त्यो सशक्तिकरणको पाटो पनि खाँचो छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हो, कानुन पनि फितलो भयो, अझ दायरा बढाउनु पर्छ यहाँले भन्नुभयो। र यसमा दोषी चाहिँ के हो त? प्रक्रिया नै दोषी हो त?
अब हामीले पक्कै पनि
हामी पीडित पनि मिलेमतोमै जानु खोज्ने, बिचौलियाले त्यहाँ काम गरिरहने, यस्तै खालका घटनाहरू घटाइरहने, काण्डै काण्ड गरिरहने होइन, अझ भनौँ उच्च पदस्थ नेता पनि यसमा अझ संलग्न हुने, त्यहाँ कारबाहीको सट्टामा आफू नै संलग्न हुने, दोषी त सबै नै देखियो नि।
होइन, दोषी यसमा व्यक्तिलाई दिन मिल्दैन। व्यक्ति त आफ्नो श्रम गर्न, रोजगारी गर्ने भन्ने उद्देश्यका साथ जान खोज्दै हुनुहुन्छ, उहाँलाई कुनै पनि रूपमा हामीले दोषी बनाउन सकिँदैन। दोषी कसलाई भनिन्छ? जसले उसको आवश्यकता अथवा उसको जोखिमलाई हेरेर, ऊ त काम गर्न गएको, उसको आर्थिक अवस्था कमजोर छ, म श्रम गरेर काम गर्न जान्छु भन्ने व्यक्तिलाई त हामीले दोषी भन्न मिल्दैन। उसको त्यो कमजोरीलाई अथवा त्यो जोखिममा खेलेर आफ्नो अनुचित लाभ गर्ने व्यक्तिहरू चाहिँ दोषी हुन्, जसमा म्यान पावर कम्पनीहरू, राज्यका एपरेटसहरू, मैले स्टेट एपरेटसहरू भने नि, त्यहाँनिर चाहिँ अब अध्यागमन विभागदेखि लिएर विभिन्न सरकारी संयन्त्रहरूको पनि सहभागिता भन्नाले जसले एउटा प्रभावित अथवा व्यक्तिको कमजोरीलाई लिएर त्यसमा खेलेर अनुचित लाभ लिन्छ ती व्यक्तिहरू दोषी हुन्। त्यो भनेको इजाजत पत्र भएर हालो, म्यान पावर जसले गरिरहेका छन् सबै म्यान पावरलाई पनि म दोष दिन चाहदिनँ, तर जो यस्ता अनुचित कार्यमा अथवा बेचबिखनको जोखिममा व्यक्तिहरूलाई धकेल्ने कार्यमा संलग्न हुनुहुन्छ ती म्यान पावरहरू, ती व्यक्तिहरू र राज्यका संयन्त्रका जिम्मेवार अधिकारीहरू, उहाँहरू चाहिँ दोषी हो।
उहाँहरूको दायित्व, राज्यका संयन्त्रहरूको दायित्व त उहाँको जान खोज्दै हुनुहुन्छ भिजिट भिसामा अथवा श्रम रोजगारी लिएर जाने हो भने त त्यसलाई सरलीकरण गर्ने हो, सहजीकरण गर्ने हो नि त। त्यसलाई चाहिँ अनुचित बाधाहरू क्रिएट गरेर त त्यसबाट लाभ लिन त कुनै पनि अवस्थाबाट मिल्दैन। त्यसैले गर्दाखेरि म दोषी म्यान पावर र त्योसँग संलग्न यी तस्करको जुन एउटा जत्था छ र त्यसमा राज्य संयन्त्रहरू समावेश भएका छन्, ती जत्थालाई चाहिँ म दोष दिन चाहन्छु।
अब यो पीडितको तर्फबाट प्रश्न सोध्न चाहेँ मैले, प्रलोभन होस् या जेसुकै कारणले होस् होइन, कुनै शङ्का लाग्यो उसलाई, अब म तस्करीमा परेँ, मलाई बेचबिखन गरिँदैछ भन्ने बिचमा जान खोज्नु अगाडि बिचैमा प्रक्रियाकै बिचमा उसलाई शङ्का लाग्यो भने ऊ पहिलो पटक जाने ठाउँ, उजुरी गर्ने ठाउँ अथवा हेल्प माग्ने ठाउँ, सहयोग माग्ने ठाउँ चाहिँ कुन हो?
ओके, अब यसमा हामीसँग धेरै निकायहरू छन्। अब बेचबिखनको जोखिम भन्ने बित्तिकै अब यो फौजदारी कानुन अन्तर्गतको पर्छ। सो प्रहरी नै पहिलो हामीले जानकारी दिने ठाउँ भनेको प्रहरीलाई हामीसँग 100 नम्बर 100 छ र मानव बेचबिखनकै विषयवस्तुलाई हेर्नको लागि डेडिकेटेड मानव बेचबिखन अनुसन्धान ब्युरो छ हामीसँग भवर महलमा। ब्युरो नै आधिकारिक निकाय हो मानव बेचबिखनसँग हेर्ने। र त्यसै गरी नेपाल सरकार श्रम मन्त्रालयले नै लगभग अहिले त 77वटै जिल्लाहरूमा चाहिँ आप्रवासन स्रोत केन्द्र भनेर एमआरसी माइग्रेसन रिसोर्स सेन्टरहरू भनेर चाहिँ सिर्जना गरेको छ, जहाँ दुईजना काउन्सिलरहरू रहनुहुन्छ होइन, उहाँलाई पनि उहाँहरूले जानकारी गराउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो स्थानीय प्रहरी वर्ल्ड लेभलमा भएका प्रहरीहरू अथवा विदेशमा हुनुहुन्छ, जोखिममा पर्नु भएको छ भने परिवारलाई जानकारी दिएर आप्रवासी स्रोत केन्द्रमा र नजिकको प्रहरी कार्यालयलाई दिन सक्नुभयो अथवा उजुरी दिन सक्नुभयो, जानकारी दिन सक्नुभयो।
त्यहाँ गएर उजुरी दिन सक्नुभयो।
त्यसै गरी अब काठमाडौँमा अलपत्र पर्नु भएको छ भने हामीसँग मानव बेचबिखन अनुसन्धान ब्युरो नै रहेको छ, ब्युरोलाई गएर जानकारी गराउन सकिन्छ।
अनि यो पीडितहरूको पुनर्स्थापनाको हकमा त्यहाँनिर चाहिँ नि प्रक्रिया के हुन्छ? जस्तो तपाईँले भन्नुभयो 3 जना हामीले उद्धार गऱ्यौँ, उनीहरू हाम्रो संरक्षणमा छन् भने उनीहरूको पुनर्स्थापना र परिवारसँगको पुनर्मिलनको प्रक्रिया के हुन्छ?
यसमा पुनर्मिलनमा जानुभन्दा म अलिकति रिपार्टिसनको पाटोबाट सुरु गर्न चाहन्छु। किन भन्दाखेरि अब बेचबिखन हामीसँग अब चुनौती कहाँ पनि छ भन्दाखेरि कोही बेचबिखनमा पर्नुभयो, सम्पर्कमा आउनुभयो, जानकारी दिनुभयो, तर त्यो व्यक्तिलाई हामीले रिपार्टिसन गर्ने, त्यो भनेको स्वदेश फिर्ती गराउने हामीसँग कुनै निश्चित कार्यविधि छैन। र कसरी ल्याउने, को निकायसँग समन्वय गर्ने भन्ने त्यो clear SOP, standard operating procedure हामीसँग अभाव छ। जस कारणले गर्दाखेरि चाहिँ अब भिक्टिम पहिचान भइसक्दाखेरि पनि उसलाई ल्याउने सहजतामा धेरै गाह्रो छ। अहिले हामीले अब एडहक बेसिसमा सम्बन्धित दूतावासहरूसँग, कूटनीतिक नियोगहरूसँग समन्वय गरेर रेफरल लेटरहरू बनाएर चाहिँ हामी ल्याउने गरेका छौँ। यो एकदमै व्यक्तिगत सम्बन्ध र एडहक बेसिस भनौँ न, त्यो एउटा संरचनात्मक रूपमा एउटा प्रोसेस नभएको हुनाले चाहिँ एडहक बेसिसमा चलिरहेको छ। सो हामीले उठान गरेको चाहिँ पीडितलाई पहिचान गर्ने र स्वदेश फिर्ती गराउने एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर चाहिँ नेपाल सरकारले तत्काल लागू गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ पीडित पहिचान हुने बित्तिकै समयमै सुरक्षित रूपमा उसलाई स्वदेशमा फिर्ती गराउन सकियोस् भनेर त्यो एउटा पाटो।
त्यसमा त फेरि अन्तर मन्त्रालयको पनि काम होला नि त,
अन्तर मन्त्रालय, त्यसमा चाहिँ गृह मन्त्रालय। अब अहिलेको संरचना हेर्ने हो भने हामीसँग यो मानव बेचबिखन विरुद्धको राष्ट्रिय समिति भनेर छ, जुन समितिमा चाहिँ अब महिला बालबालिका मन्त्रालयको सचिवज्यूले चाहिँ अध्यक्षता गर्नुहुन्छ, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, सङ्घ संस्थाहरू त्यो समिति छ।
गृह, श्रम, त्यो समितिलाई सबै खालको हक अधिकार छ उद्धारको लागि।
त्यो समितिको मुख्य एउटा कार्य, विभिन्न कार्य जिम्मेवारी मध्ये चाहिँ एउटा स्वदेश फिर्ती गराउने पनि कार्य जिम्मेवारी छ, जसको लागि चाहिँ अब कुनै नियोगले रिक्वेस्ट गर्नुपर्ने, रिक्वेस्ट गरे पछाडि यहाँबाट बजेट पठाउने भने त्यो प्रक्रियाहरू फेरि झन्झटिलो छ। यो अन्तर मन्त्रालयको कोअर्डिनेसनको कुराहरूमा जुन जटिल छ, जुन कोअर्डिनेसन हुँदाहुँदै प्रभावित उतातिर अझ बढी जोखिममा परिसकेको अवस्था हुन्छ, जसले गर्दाखेरि यसलाई छरितो बनाउनको लागि हामीसँग एउटा special procedure, standard operating procedure हुन्छ, जुन एपिन लगायत विभिन्न सङ्घ संस्था, सिभिल सोसाइटीहरूले चाहिँ हामीले मन्त्रालयमा प्रस्तुत पनि गरेका छौँ अनि त्यो छलफलको अहिले क्रममा छ। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ मन्त्रालय एन्डोर्स गरेर त्यो कार्यविधि लागू गरेको अवस्थामा चाहिँ हाम्रो रिपार्टेसनको पाटो चाहिँ अलिकति सहज हुन्छ भन्ने कुरा। र फेरि पनि अब पुनर्स्थापनाको कुरा गर्दाखेरि अब चुनौतीपूर्ण छ। त्यसमा दुईवटा पाटोले, एउटा विदेशबाट फर्केर आइसके पछाडि समुदायले हेर्ने एउटा नजर, अझ महिलाको हकमा महिलालाई हेर्दाखेरि चाहिँ ऊ स्वदेश विदेशबाट राम्रै काम गरेर अथवा ऊ विदेशबाट फर्केछ भने अब त्यो समाजले ए उसलाई हेर्ने यो फरक हो, यो मान्छेले केही गलत गरेछ भनेर चाहिँ त्यो प्रभावितलाई नै दोष दिने, भिक्टिम ब्लेमिङ भन्छौँ हामीले चाहिँ, उसलाई हेर्ने एउटा नजर, यसमा परिवारले समुदायले पनि सहयोग नगरिरहेको अवस्था। अनि त्यसै गरी चाहिँ हाम्रो कानुनी पाटो भन्नाले उसलाई क्षतिपूर्तिका पाटोहरू पनि एकदम फितलो छ। एक त मुद्दा उसले दिएर त्यो प्रक्रिया नै 4 वर्ष 5 वर्ष 7 वर्ष लाग्छ, त्यो अवस्थामा चाहिँ प्रभावितलाई कसले हेर्ने भनेर हामीसँग निश्चित त्यो मापदण्डहरू छैन।
जसले गर्दा प्रभावितहरू अझ बढी जोखिममा हुने अवस्थाहरू चाहिँ हामीले देखेका छौँ। यद्यपि अब हामीले विदेशबाट फर्काइसके पछाडि चाहिँ हामीसँग सेफ हाउसेसहरू छन्, कास्कीमा, काठमाडौँमा, रूपन्देहीमा 3वटा जिल्लामा हाम्रा सेफ हाउसेसहरू छन्। ती सेफ हाउसेसमा प्रभावितहरू स्वदेश फिर्ती भइसके पछाडि उहाँहरूलाई हामीले मनोविमर्श सहयोगहरू, मेडिकल सहयोग, उहाँहरूको इमिडिएट निडहरू के के छ, स्वास्थ्यमा केही छ भने स्वास्थ्य सहयोगहरू दिने, त्यसै गरी चाहिँ उहाँहरूको जो दीर्घकालीन रिहेबिलिटेसन प्लानहरू, उहाँहरूको अब परिवारमा व्यवसाय गर्ने हो अथवा परिवारमा गाह्रो केही अप्ठ्यारो छ भने त्यसका लागि पनि सहयोग गर्छौँ र उहाँलाई इन्डिपेन्डेन्ट बनाउनको लागि चाहिँ विभिन्न सिपमूलक तालिमका कुराहरू हुन सक्लान् अथवा उहाँहरूको इच्छा अनुसार चाहिँ व्यवसाय अगाडि बढाउने कुराहरूमा पनि हामी सर्ट टर्म र लङ टर्म रिहेबिलिटेसन प्लान बनाएर चाहिँ उहाँहरूलाई उ गर्छौँ। जसमा चाहिँ अझ
त्यसमा पीडित आफैको लगानी रहन्छ कि रहन्न?
होइन, हामीले गर्दाखेरि पीडितको लगानी गर्दैनौँ, हामीले पूर्ण रूपमा चाहिँ हाम्रो लगानीमै गर्छौँ। तर यसमा चाहिँ अब एकल संस्थाले गरेर मात्र हुँदा हामीले 10 जना 20 जनालाई गर्छौँ। मैले अघि तथ्याङ्क पनि 2019 को मानव अधिकार आयोगको तथ्याङ्कले 35,000 भनेको छ होइन। अब त्यो देखिएको अझ नदेखिएको कति छन् कति छन् घटना। सो यसमा चाहिँ स्थानीय सरकारहरूले पनि अलिकति आफ्नो बजेटमा चाहिँ बेचबिखन जोखिमबाट फर्केका हरूका लागि चाहिँ दीर्घकालीन पुनर्स्थापनाका लागि बजेट विनियोजन गरेर त्यसका कार्यविधि बनाएर चाहिँ ऊ आफ्नै ठाउँमा दीर्घकालीन रूपमा चाहिँ सेवा सुविधा स्थानीय सरकारबाट पाएको अवस्थामा चाहिँ अझ यो पुनर्स्थापना चाहिँ सस्टेनेबल दीर्घकालीन हुन सक्छ जस्तो लाग्छ। र हामीले विभिन्न ठाउँमा गरेछौँ, जस्तै सिद्धार्थनगर नगरपालिकासँग, रूपन्देहीको सिद्धार्थनगर नगरपालिकासँग मिलेर हामीले चाहिँ उहाँहरूसँग पुनर्स्थापनाको लागि पीडितहरू स्वदेश फिर्ती भइसके पछाडि स्थानीय तहबाट नै उनीहरूको पुनर्स्थापनाको लागि उहाँहरूलाई काउन्सिलिङ सपोर्टहरूको लागि चाहिँ एसओपीको कामहरू पनि हामीले गरिरहेछौँ। स्थानीय तहमा पनि मानव बेचबिखन विरुद्धका समितिहरू छन्, ती समितिहरूसँग मेयरज्यू आफैले त्यसलाई अझै अध्यक्षता गर्नुभएको छ र हामी त्यो पाटोबाट पनि स्थानीय सरकारहरूलाई पनि अलिकति प्रभावितहरूलाई पुनर्मिलन र पुनर्स्थापनाको लागि स्थानीय सरकारले चाहिँ अगाडि नेतृत्व लिनुपर्छ भन्ने कुराहरू पनि उठान गर्दैछौँ।
हजुर, जस्तो तपाईँले भन्नुभयो अघि नै समिति छ, तर समितिको प्रक्रिया मान्ने हो भने बाहिर बसेका पीडितहरू झन् पीडा भोग्न बाध्य हुन्छन् र झमेला अझ भोग्न बाध्य छ भन्ने कुरा। यो अब चाहिँ मानव बेचबिखन रोक्नको लागि त्यो समिति पनि पर्छ होला होइन? कसले के के गर्नुपर्छ, जस्तो स्थानीय निकायले बजेट विनियोजन गर्नुपर्छ हजुरले भन्नुभयो पुनर्स्थापनाका लागि होइन, कसले के के गर्नुपर्छ र उनीहरूले गरेको कार्यको ठोस परिणाम अथवा भनौँ असर कहाँसम्म पुग्न सकिएला?
एउटा चाहिँ म अब स्टार्ट चाहिँ हाम्रो स्थानीय सरकारबाटै गर्न चाहन्छु। स्थानीय सरकारले चाहिँ आफ्नो ठाउँबाट जानेहरूको अभिलेखीकरणहरू विदेश जाँदाखेरि, किनभने उहाँहरू त वडाले सिफारिस दिनुपर्छ पासपोर्ट बनाउनको लागि पनि होइन, जिल्ला प्रशासनमा ठोक्यो भने सिफारिस त वडाबाट जान्छ। सो उहाँहरूले वडा कार्यालयबाटै विदेशमा जाने उहाँहरूको लिस्टिङ गर्ने, विदेशबाट फर्केर आइसके पछाडि पनि फेरि स्वदेश फिर्ती उहाँहरूको चाहिँ सिपीहरू पनि होला, कतिले सिकेर आउनुभएको छ, त्यसको एउटा तथ्याङ्क डकुमेन्टेसन गरेको अवस्थामा चाहिँ हामीसँग यकिन हुन्छ तथ्याङ्क, हाम्रो स्थानीय सरकार कतिजना गइरहेछन् कतिजना जोखिममा छन् भन्ने पाटोहरू। त्यसै गरी स्थानीय सरकारले बेचबिखनको अवस्थाबाट फर्किनुभएका अथवा जोखिम प्रभावितहरूको लागि चाहिँ हामीले अघि छलफल गरे अनुसार चाहिँ केही कार्यविधिहरू बनाएर उहाँहरूको पुनर्स्थापना, उहाँहरूको क्षमता अभिवृद्धिका लागि सिपमूलक तालिमहरूको व्यवस्थाहरू गर्नका लागि चाहिँ एउटा कार्यविधि बनाएर बजेट विनियोजन गरेको अवस्थामा चाहिँ स्थानीय सरकारले नै आफ्नो नागरिकहरूलाई चाहिँ सेवाहरू दिन सक्छ, प्रभावितहरूलाई चाहिँ उहाँहरूको सशक्तिकरणको बाटोमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने हुन्छ भने केन्द्रीय स्तरमा चाहिँ दुईवटा, एउटा चाहिँ हामीले अघि छलफल गरे अनुसार चाहिँ भिक्टिम आइडेन्टिफिकेसन र रिपार्टेसनको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्स भनेको प्रभावितलाई पहिचान गर्ने र स्वदेश फिर्तीका लागि चाहिँ कार्यविधि जुन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भइदियो भने पनि त्यसले पनि सहजता दिलाउँछ भन्ने जस्तो लाग्छ। र स्थानीय तहबाट नै यो पुनर्स्थापनाको लागि चाहिँ अब हामीसँग सब पुनर्स्थापना नीतिहरू चाहिँ छन्, त्यसलाई अझ व्यापकता बनाएर लैङ्गिक दृष्टिकोणले पनि त्यसलाई मैत्रीपूर्ण बनाएर चाहिँ व्यापक रूपमा दीर्घकालीन पुनर्स्थापनालाई जोड दिने गरी चाहिँ एउटा समष्टिगत कम्प्रिहेन्सिभ एउटा नीति भइदिएको अवस्थामा चाहिँ त्यसले चाहिँ टेवा पुर्याउँछ भन्ने लाग्छ।
अब यहाँले मानव बेचबिखनको क्षेत्रमा काम गरेको पनि धेरै लामो समय भइसक्यो। अन्त्यमा एउटा जिज्ञासा, यो मानव बेचबिखन नियन्त्रण गर्नको लागि हाम्रो सार्क मुलुकहरू र विभिन्न हाम्रोसँग भएका प्रोटोकलहरू, अन्तर्राष्ट्रिय प्रोटोकलहरू र अन्तर्राष्ट्रिय सन्धिहरूले हामीलाई कसरी सहयोग गरिरहेको छ?
एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भयो। अब सार्कको हामी अब यो दक्षिण एसिया, एक्ज्याक्ट दक्षिण एसिया हो, सार्क कन्भेन्सन छ हामीसँग।
किनकि हामी जाने भनेको त दक्षिण एसियामा नै पहिला हो।
सार्क कन्भेन्सनमा स्पेसिफिक नै ट्राफिकिङको कन्भेन्सन पनि छ जसलाई सार्क मुलुकले, तर अब विडम्बना सार्क जसरी डिसफङ्सनल छ त्यो कन्भेन्सनलाई पनि हामीले त्यसरी त्यो मूर्त रूप दिन सकेका छैनौँ, त्यो कार्यान्वयनमा ल्याउन सकेको अवस्था छैन। मैले एउटा इन्सिडेन्ट तपाईँले सम्झाउनु सार्कको कुरा गर्ने बित्तिकै केही वर्ष अगाडिको एउटा घटना, सिन्धुली जिल्लाबाट जाहेरी परेको 15 वर्षको नानी 54 वर्षको एउटा पुरुषले चाहिँ विभिन्न बहानाबाट इन्डिया लिएर जानुभएको, उडिसा भन्ने ठाउँमा राखेको। लगभग त्यो केस हामीलाई जानकारी आइसकेपछि हामीले त्यहाँका स्थानीय निकायहरूसँग, भारतका निकायहरूसँग समन्वय गऱ्यौँ। त्यहाँ रहेको बाल कल्याण समिति भन्ने हुन्छ, बालबालिकाको हकमा उनीहरूले हेर्ने बाल कल्याण समितिलाई हामीले जानकारी गरायौँ। अक्युजलाई समातेर पनि ल्यायौँ, भन्नाले प्रहरीले समात्यो, त्यहाँ मुद्दा चल्यो। विडम्बना त्यहाँको कोर्ट, अब हामीसँग सार्क कन्भेन्सन छ, सार्क कन्भेन्सनले चाहिँ अब म्युचुअल लिगल एड हुनुपर्छ, देशबिचमा चाहिँ मानव बेचबिखनको घटनामा चाहिँ आदान प्रदान प्रमाणहरूको गर्नुपर्छ, कानुनी सहायता हुनुपर्छ भन्ने छ। त्यो कोर्टले के निर्णय गर्यो भन्दाखेरि 3 महिनाको प्रेग्नेन्ट थियो त्यो नानीको अवस्था त्यस्तो थियो, 15 वर्षको नानी 3 महिनाको प्रेग्नेन्ट थियो।
15 वर्षको नानी
त्यो कोर्टले के गर्यो भन्दाखेरि चाहिँ यो 3 महिना अगाडि घटना घटेको र दुईटै पक्ष प्रभावित र पीडक नेपाली नागरिक भएको हुनाले भारतको कानुन आकर्षित हुँदैन, अपराध भए तापनि अब यो कानुन चाहिँ आकर्षित हुँदैन भनेर चाहिँ बहिनीलाई सेफ हाउसमा पठायो र पीडकलाई चाहिँ उसले छोडिदियो। हामीसँग सार्क कन्भेन्सन छ, तर त्यही घटनामा अपराध त भयो भनेर त्यो जजमेन्टले पनि दिएको छ, तर उहाँहरूले सम्बन्धित दूतावासलाई समन्वय गरेर अथवा त्यहाँका नेपालको प्रहरीलाई जानकारी गराएर त्यो पीडकलाई पनि ह्यान्डओभर गर्ने प्रक्रिया त गर्न सकिन्थ्यो। त्यसैले हामीले सार्क कन्भेन्सनहरू छन्, तर त्यसलाई फङ्सनल गर्न सकेको अवस्था चाहिँ छैन। यद्यपि त्यो घटनामा हामीले त्यतिकै छोडेनौँ, नानीलाई लिएर आयौँ। इन्ट्रेस्टिङ छ स्टोरी पनि फेरि। त्यो बहिनीलाई हामीले उडिसाबाट दिल्ली, नेपालको दूतावास दिल्लीमा ल्याउने प्रक्रिया अगाडि बढायौँ। ल्याउँदा ल्याउँदै कानपुरमा आइसकेपछि त्यो बच्चालाई लेबर पेन भएर चाहिँ उसले बच्चालाई डेलिभर गर्यो। हेर्नु है, उसले कानपुरमा आइसकेपछि लेबर पेन भयो, हामीले त्यहाँको नजिकको हस्पिटलमा लिएर गयौँ, त्यहाँको प्रहरीहरूले लिएर गयो, प्रहरीले लिएर गइसकेपछि कानपुरमा बच्चाले डेलिभर, 15 वर्षको नानीले अर्को बच्चा जन्माउनु भयो। यहाँबाट हामीले साथीहरू पठायौँ, एक हप्तासम्म त्यहाँ हस्पिटलमा राखेर बहिनीलाई लिएर आयौँ। लिएर आइसके पछाडि पनि भैरवा नाका, सुनौली नाका हुँदै चाहिँ उहाँहरू आउनुभयो। अब बहिनीलाई ल्याएर पुनर्स्थापना गर्ने पाटो त छँदैछ। त्यस पछाडि यता पीडकलाई पनि त हामीले उन्मुक्ति दण्डहीनता त गर्न भएन, उनलाई उन्मुक्ति दिन भएन भनेर हामीले फेरि पीडकलाई पनि तपाईँ आउनुहोस्, जे हुने घटनाहरू भइसक्यो, हामी तपाईँलाई नै जिम्मा लाउँछौँ भनेर चाहिँ फेरि हामीले नेपाल बोलायौँ। नेपाल बोलाइसकेपछि 2 दिन पछाडि भैरवा आउँदा साथ प्रहरीले फेरि उसलाई समातेर चाहिँ अहिले कानुन प्रक्रियामा अगाडि बढिरहेको छ। तर विडम्बना हेर्नु है त, अब सिन्धुली जिल्लामा जाहेरी दरखास्त परेको छ, कानुनी कारबाही त्यहाँबाट भएको छ। अब रूपन्देही जिल्लाबाट सिन्धुली ल्याउनको लागि फेरि यातायातको व्यवस्था पीडकले, त्यो परिवारले, उहाँहरू त आफै त्यो त्यस्तो अवस्थामा हुनुहुन्छ, अझ फेरि हाम्रो कानुनले हेर्नु है त्यो यातायातको सुविधासम्म दिन सक्दैन, फेरि पीडितले नै त्यो यातायातको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ त्यो भार पनि उहाँलाई बोकाउनु त्यो अवस्था छ हाम्रो। त्यसैले गर्दाखेरि तर हामीले अब त्यसमा हामी जस्ता सङ्घ संस्थाले हामीले सहयोग गर्नु, यद्यपि हामी नभएको अवस्थामा त फेरि त्यो परिवार अझ पीडित हुने अवस्थाहरू चाहिँ छ। सो भएका कानुनहरूलाई अझ कार्यान्वयन गर्ने पाटोहरू छन् र सार्क कन्भेन्सन भए तापनि सार्कको अब अस्तित्वमा अहिले प्रश्न चिन्ह नै छ भने चाहिँ हामीले देख्छौँ।
भनेपछि कामको सिलसिलामा चुनौती धेरै नै छन्।
एकदमै एकदमै धेरै चुनौती छ। यद्यपि अब चुनौती छ भनेर हामी आफ्नो जिम्मेवारीबाट टाढा हुन सक्दैनौँ। यो जसरी अर्गनाइज क्राइम भन्छौँ हामीले, मानव बेचबिखनलाई चाहिँ यो सङ्गठित अपराध हो। अझ नेपालको परिवेशमा हामीले कुरा गऱ्यौँ, राज्यका संयन्त्रहरू पनि यो सङ्गठित अपराधमा संलग्न भएको घटनाहरूले देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ हामी नागरिक समाज र विभिन्न सरोकारवालाहरू अझ त्यो तस्करी अथवा मानव बेचबिखन गर्ने कार्यकर्ताहरूभन्दा बढी सङ्गठित भएर हामी लाग्छौँ। लागेको अवस्थामा चाहिँ यो मानव बेचबिखनलाई हामीले इतिहास पक्कै पनि बनाउन सक्छौँ।
हस्, यो समय अनि यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you उर्मिलाजी, thank you so much.
हस्, यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम अधिकार सँगै कर्तव्यको सकिएको छ र अर्को साता फेरि अर्को विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि नमस्कार।